त्रिशूली नदीमा 4 दिनदेखि हराइरहेका दुईवटा बस र तिनमा सवार यात्रुहरूको खोजीका लागि सरकारले भारत र बंगलादेशसँग पनि सहयोग मागेको छ। गृह सचिव एकनारायण अर्याल सहित सिमलताल क्षेत्रको स्थलगत अनुगमन गरेर फर्किएपछि गृह मन्त्रालयका अधिकारीहरूले भारत र बंगलादेशका अधिकारीहरूसँग सम्पर्क गरी सहयोग मागेका हुन्। नेपालमा उपलब्ध सबै खालका प्रविधि र जनशक्ति प्रयोग गरेर खोजी भइरहेको भए पनि खोजी कार्यमा थप सहयोग गर्न भारत र बंगलादेशलाई आग्रह गरिएको बताइएको छ। उनीहरूलाई घटनास्थलको अवस्था र पानीको बहावको वेग लगायतका विषयमा जानकारी पठाइसकिएको छ। बंगलादेशको दूतावासमा विपद हेर्ने छुट्टै कर्मचारीहरू हुने भएकाले बंगलादेशसँग भने काठमाडौँस्थित दूतावास मार्फत सम्पर्क गरेर आवश्यक प्रविधि र जनशक्तिको पनि सहयोग मागिएको छ। बंगलादेशका गोताखोर उद्धारमा उत्कृष्ट मानिन्छन्, तर बंगलादेशको टोलीले जल प्रवाह तीव्र भएको स्थानमा खोज्ने गरेको छैन। दूतावासका कर्मचारीहरूले पनि त्रिशूली जस्तो तीव्र बहाव भएको नदीहरूमा उद्धारको अनुभव नभएको बताएका छन्। नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत सिमलतालमा गत शुक्रबार खसेको पहिरोले दुईवटा बसलाई त्रिशूली नदीमा खसालेको थियो। सोही दिनदेखि ती बस र बसमा सवार बेपत्ता यात्रुहरूको खोजी कार्य जारी राखिएको छ। हालसम्म केही शव मात्र फेला परेका छन्।